प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। हामी सधैँ झैँ भजनसंग्रह स्टडी गर्नेछौँ। तपाईँलाई म स्वागत गर्न चाहँदछु। हामी यो वर्ष अझै धेरै प्रभुलाई महिमा दिनेछौँ, अझै धेरै बाइबल पढ्नेछौँ, अझै धेरै हामी प्रभुको नजिक हुनेछौँ। 2025मा हामी परमेश्वरलाई अझै धेरै नजिकबाट चिन्ने कोसिस गरौँ, अझै धेरै हामी बाइबल पढ्ने, अझै धेरै प्रभुलाई महिमा दिने। तपाईँले प्रार्थना गर्नुहोस्, म यसो गर्छु त्यसो गर्छु भनेर योजना बनाउनुहोस्। आज हामी भजनसंग्रह 42 पढ्नेछौँ। भजनसंग्रह 42 छोटो छोटो छ, 42 को 1 देखि 11 सम्म, Psalm chapter 42 verse 1 to 11। ल स्वर यहाँ माथि लेखेको छ, परमप्रभुको तृष्णा। साह्रो मजाको छ है, परमप्रभुको तृष्णा। सङ्गीत निर्देशकको निम्ति कोरावंशीहरूको मस्किल। मस्किलको अर्थ चाहिँ के हुन्छ भने बुद्धिका भजनहरू अनि शिक्षाका भजनहरू है, मस्किल। अनि यो चाहिँ तपाईँले कसले लेखेको, कहाँबाट आयो भन्ने तपाईँले विचार गर्दै हुनुहुन्छ भने कोराहा कताहका सन्तान लेबीको दोस्रो छोराले कम्तीमा 10वटा भजनहरू लेखेका छन्, तीमध्ये 42 पनि हो। अनि आज हामी चाहिँ पढ्दैछौँ यही भजन सङ्ग्रह चाहिँ तपाईँ र म मिलेर पढ्न गइरहेका छौँ। तपाईँ आउनुहोस्, आफ्नो बाइबल खोल्नुहोस्, मजाले प्रभुलाई महिमा दिनुहोस् वचन पढेर, किनभने वचनमा चाहिँ जीवन छ। Let's read together. भजन सङ्ग्रह 42:1। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। 2, मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। तपाईँ यस्तो आतुरी कहिले त्यस्तो महसुस फिलिङ भएको छ, कहिले गएर परमेश्वर तपाईँलाई भेटौँ, जीवित परमेश्वर तपाईँलाई? किनभने मेरो प्राण, मेरो आत्मा, मेरो शरीर, मेरो भित्रबाट के हुँदैछ, हरिणले पानीको तृष्णा गर्दा उसले केही पनि नहेरिकन कुदेर खोलामा पुग्ने गर्दछ। त्यस्तै हाम्रो प्राण पनि हुन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँ र मलाई बाइबलमा तपाईँले प्रशस्तै भेट्नुहुन्छ। हाम्रो प्राण पनि परमेश्वर चाहँदछ, हाम्रो प्राणले परमेश्वरलाई इच्छा गर्दछ, तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ भन्छ लेखकले। हेर्नुहोस् है, म कहिले गएर भेटौँ। हामी कोही बेला संसारमा भुलिँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि, हामी आफ्नो कुरामा व्यस्तता हुँदै गर्दाखेरि तपाईँले कोही कोही बेला भित्रबाट तपाईँलाई परमेश्वरको तृष्णा हुँदछ। त्यो चाहिँ आत्माबाट तृष्णा हुँदछ। त्यसै कारणले यो हुनु चाहिँ एकदम राम्रो कुरा हो। फेरि विश्वासीलाई यसको खाँचो पनि छ। 3ले के भन्दछ, मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। 4, मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ, म कसरी ती उत्सव मनाउने, जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। जस्तो सुकै कष्ट पीडा भए तापनि, दुखाइ भए तापनि मानिसले खै त परमेश्वर, खै तिमीहरूको परमेश्वर, दुःख पर्दै गर्दा तपाईँलाई खै परमेश्वर, कहाँ छ परमेश्वर, तिमीहरूको परमेश्वरले के गर्यो, के गर्नु सक्छ, खै देखाऊ भन्दै गर्दा पनि, तर यहाँनिर लेखकले के भन्दछ, तर पनि के गर्दछ लेखकले, म चाहिँ परमेश्वरको मन्दिरतर्फ लाने गर्थे, म चाहिँ परमेश्वरको मन्दिरतर्फ मानिसहरूलाई लाने र म आफै पनि जाने है। यो बानी चाहिँ तपाईँहरूले बसाउनुपर्छ। मेरो आँसु रात दिन मेरो आहार बनेको छ। आँसु चाहिँ आहार बनेर भने सोच्नुहोस् त, कति धेरै आँसु बहक्यो होला, कति पीडा थियो होला है लेखकलाई। र पनि के गर्दैछ, परमेश्वरलाई महिमा, परमेश्वरप्रति तिर्खाउने कुराहरू लेख्दछ, अनि माथि धन्यवाद दिने कुराहरू लेख्दैछ है। परमेश्वरको वचनमा तपाईँ र मलाई जस्तो सुकै सङ्घर्ष कष्ट भए पनि तपाईँ र मलाई परमेश्वरप्रति तिर्खाउनु चाहिँ खाँचो छ। भोको हुनु, प्यासी हुनु तपाईँ र मलाई खाँचो छ।
5-6 मजाले लेखेको छ, हे मेरो प्राण। आज तपाईँ र मैले धेरै कुराहरू यहाँ देख्छौँ। आज फेरि यहाँ प्राणको कुरा आउँछ। फेरि के भन्छ लेखकले, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। 6 अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झन्छु। हे मेरो प्राण, त किन उदास हुन्छस्? भित्र आफै बोलिरहेको छ है। लेखक चाहिँ के गर्दैछ, आफै बोल्दैछ कि हे मेरो प्राण, त किन उदास हुन्छस्? मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? त किन व्याकुल हुन्छस्, चिन्तित हुन्छस् है? तेरो आशा परमेश्वरमा राख बोल्दैछ यहाँ। तपाईँले पनि भन्नुहोस् कोही बेला प्रभु येशू ख्रीष्टले त सिधै भन्नुभयो, आएर के भन्नुभयो, शरीरहरू ठिक छ, हाम्रो सबै कुरा ठिक हुँदै गर्दाखेरि, शरीरमा राम्रै बिराम सिराम कष्ट नलाग्दै गर्दाखेरि हामी परमेश्वरको महिमा गर्छौँ। तर जब हाम्रो कष्टहरू आउँछ त्यतिखेर परमेश्वरलाई महिमा गर्नुको लागि प्रभु येशू ख्रीष्टले सिकाउनु भयो। जतिखेर उहाँका चेलाहरू प्रभु येशू ख्रीष्ट पक्राउ पर्दै गर्नु हुँदाखेरि त्यतिखेर उनीहरू चाहिँ थकित भइरहेको, समस्या आउँदै गर्दाखेरि थाकिरहेको बेला, अरू बेला ठिकै थियो, त्यतिखेर प्रभु येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरूको आत्मा तयार छ तर शरीर चाहिँ दुर्बल छ। समस्या हुँदै गर्दा यहाँ लेखकको पनि त्यस्तै छ, किन उदास हुन्छस्? तर यहाँ चाहिँ प्राणको कुरा गरिरहेछ, किन उदास भएको? तर उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करण मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मोन मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। कष्ट, पीडा, दुःख हुन्छ नि, जतिसुकै समस्या भए पनि म तपाईँलाई सम्झनेछु। तपाईँ हस्पिटलमा बस्नुहोस्, चाहे तपाईँ सुखमा हुनुहोस्, तपाईँ कष्टमा पर्नुहोस्, परमेश्वरलाई सम्झन नछोड्नुहोस्। वचनहरू मेडिटेट गर्नुहोस्, वचनलाई ल्याउनुहोस्, वचनलाई सम्झना गर्नुहोस्। 7-8 मा चाहिँ लेखेको छ है, तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। 8 परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। इजरायलको जीवन तपाईँले हेर्नुहुन्छ भने यति माया लाग्दो जीवन, उनीहरूले जीवनमा कहिले पनि नानीको बर्थडे, बिहा, उत्सव मनाउनु पाएन। देख्नुभयो नि, इँट बनाउनु पर्ने घाममा अनि काम गरेको गरेको घाममा काम गरेको गरेकै उनीहरूलाई चेला पनि पाउँथेन। यस्तो परिस्थिति हेर्नुहोस्, यो परिस्थिति तपाईँले अहिले हेर्नुहोस् त, यो लेखकले लेख्दै गर्दा यस्तो समस्यामा पनि के भयो, परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ। गाह्रो छ, अप्ठ्यारो छ, जोखिम छ, जीवन एकदम जिउनु नसक्ने अवस्थामा छ, तर पनि परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ, किनभने परमेश्वर परमेश्वर नै हुनुहुन्छ। र राति उहाँको भजन मसित हुन्छ, जो मेरा जीवनका परमेश्वरलाई प्रार्थना हो। हो परमेश्वर, राति पनि थकित भएको बेला, राति अरू कुराले मान्छेलाई निन्द्रा बिगारेको बेला, राति अरू कुराले भोलि के हुने हो भनेर भोलिको फिक्री हुँदै गर्दा राति परमेश्वरले के गर्नुहुन्छ, राति उहाँको भजन मसित हुन्छ। राति परमेश्वरको भजन, स्तुति, गुणगान, प्रशंसा मसित हुन्छ। यो चाहिँ के अरे भनेर भनेको छ भने लेखकले, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। यो चाहिँ मेरो परमेश्वरप्रतिको प्रार्थना हो। Praise the Lord. यो चाहिँ दुःखको समयमा भए पनि, कष्टमा भए पनि यो मेरो चाहिँ प्रार्थना हो। आमेन। Praise the Lord. तपाईँले 9-10 पढ्न सक्नुहुन्छ। 9 मेरा परमेश्वर मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? 10 मेरा हाडहरूमा घातक चोट पारे झै मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। हेर्नुहोस् त, मेरा परमेश्वर मेरो चट्टान म भन्छु।
दुःख छ, कष्ट छ। तपाईँले यो लेखकको यतिखेर परिस्थिति हेर्नुभयो भने यस्तो दुःखको सिचुएसन, उसको वरिपरि वातावरण तपाईँले हेर्नुभयो भने उसको जीवन जिउँदै गर्दा यताउता देख्दै गर्दा के देखिन्छ? एकदम कष्टमा। तर पनि के भन्दैछ? मुखले के बोल्दैछ? मुखको बोली चाहिँ तपाईँहरू मेरो शक्तिशाली हुन्छ। मुखले के बोल्दैछ? मेरा परमेश्वर मेरो चट्टानलाई म भन्छु, अरूलाई भन्दिनँ म, त्यो सानोतिनो कुरालाई म ढलिजाने कुरालाई म भन्दिनँ, तर मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, रक हुनुहुन्छ, जो चाहिँ केही कुरोले पनि तोडफोड गर्न नसक्ने, नढल्ने, नलड्ने, म मेरो चट्टान परमेश्वरलाई नै भन्छु। थिचोमिचोमा परेर किन शोक गरेर हिँडिरहनु पर्ने? हे परमेश्वर, किन यस्तो भइरहेको छ? म तपाईँले मान्छेलाई सुनाउनुभन्दा राम्रो आइडिया म तपाईँलाई दिन्छु, परमेश्वरको अगाडि तपाईँले प्रार्थना ल्याउनुहोस्। राम्रो उपाय तपाईँलाई म दिन्छु, परमेश्वरको अगाडि प्रार्थना गर्नुहोस्। तपाईँ र मैले केही भएको जस्तो लाग्दैन, तर परमेश्वरलाई जब तपाईँ र मैले आफ्नो वेदना, पीड, कष्ट आदि इत्यादि बताउँछु नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्दै गरेको हुँदछ। मेरा हाडहरूमा घातक चोट पारे झैँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। परिहालेको होइन है, घातक चोट पारिहालेको चाहिँ होइन है, तर शत्रुले के गर्दैछ? मलाई गिर्दा गर्दै लगातार मलाई भन्छन्, गिल्ला गर्दैछ। तपाईँलाई मलाई लाग्छ नि, दुःखको समयमा परमेश्वर खोइ, दुःखको समयमा परमेश्वर खोइ, कष्ट पर्दा परमेश्वर खोइ, बिरामी परेर बेडमा बस्दा परमेश्वर खोइ, मलाई खानेकुराको, लाउने कुराको, घरको गाडीको अभाव पर्दा परमेश्वर खोइ। तपाईँलाई पनि यस्तो खालको विचार यहाँ ल्याइदिने चाहिँ तपाईँको शत्रु हो। त्यो शत्रुहरूले यो लेखकले पनि के गर्दछ, उनीहरूलाई पनि, उसलाई पनि एकदम सताइरहेको कुरा लेख्दछ। तर तपाईँलाई म भन्छु, परमेश्वर आफ्नो काम राज्यमा गरिरहनु भएको छ। हाम्रो लागि उहाँ निरन्तर काम गरिराख्नु भएको छ। 11 भजनसंग्रह 42:11 हामी सबैजना मिलेर पढ्नेछौँ, अन्तिम पनि हो हाम्रो। फेरि यहाँ हे मेरो प्राण भन्ने दोहोरिन्छ। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरा अन्तस्करण त किन यति व्याकुल? के भयो? किन यति साह्रो व्याकुल हुन्छस्? तेरा आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। फेरि उद्धारक र मेरो परमेश्वर भन्नु नछोड्नुहोस्। तपाईँलाई कोही कोही बेला भित्रबाट तपाईँलाई शङ्काहरू उपशङ्काहरू आउँदछ, खोइ के भयो, भएन, पुगेन, यो हुँदैन, त्यो हुँदैन भन्दै गर्दा तपाईँले भन्नुहोस्, हे मेरो प्राण, हे मेरो प्राण, त किन उदास हुन्छस् र अन्तस्करण त किन यति व्याकुल छस्, यति किन व्याकुल हुन्छस्? तेरा आशा परमेश्वरमा राख, परमेश्वरमा भरोसा राख, आशा राख, किनभने परमेश्वर जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ। परमेश्वर बदलिनु भएको छैन, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। म त छोड्दै छोड्दिनँ। भित्रबाट मेरो प्राणले त्यो कुरा गर्नु नदिँदा पनि, शत्रुले मलाई थिचोमिचो गर्दै गर्दा पनि म छोड्दा छोड्दिनँ। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। He is my Lord, he is my Savior है। उहाँ मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा दिनुहोस्। अब हामी धेरैभन्दा धेरै अझै प्रभुलाई भजनसंग्रह वचनहरू पढेर अझै परमेश्वरको नजिक हुनेछौँ हामी। र तपाईँलाई आजको वचन पढाइ सुनाइमा प्रभुले प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँलाई यस्तो समस्या भएर जाँदै हुनुहुन्छ भने तपाईँ भन्नुहोस्, हे मेरो प्राण परमेश्वर, तपाईँ मेरो उद्धारक हुनुहुन्छ। हे मेरो प्राण, परमेश्वरलाई नै धन्यवाद देऊ। ए मेरो शरीर, ए मेरो कमजोरीपनहरू सबै परमेश्वरलाई धन्यवाद देऊ भनेर तपाईँ आफूले आफूलाई घोषणा गर्नुहोस्। र प्रभुले यहाँहरू सबैलाई आजको वचन पढाइ सुनाइमा आशिष दिउन्। जय मसीह।